533007 र मोबाइल नम्बर 9855036235।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत छ। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी सवाल जवाफ गर्छौँ एकजना अतिथिलाई निम्ति आएर टेलिफोनमा। विषय रहन्छ चर्चाको विषय, दिनभरका विषयवस्तुहरूमध्ये सर्वाधिक चर्चाको विषयवस्तुलाई हामी सवाल जवाफको छलफलको विषयवस्तु बनाउने गर्छौँ। आज साउन 1 गते, आजबाट निजी विद्यालय सञ्चालकहरूले, निजी विद्यालयहरूले वैकल्पिक शिक्षण सिकाइ क्रियाकलाप जुन भइरहेको थियो त्यो स्थगन गरेका छन्। त्यसैगरी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीलाई बेतलबी घर बिदामा पठाएका छन्। केही हदसम्म शिक्षण सिकाइ क्रियाकलापमा बाँधिएका, जोडिएका विद्यार्थीहरू यसबाट प्रभावित भएका छन् भने अर्कातर्फ आजबाट विद्यालयमा रहेका शिक्षक कर्मचारीलाई बेतलबी घर बिदामा पठाउँदाखेरि ती शिक्षक कर्मचारी र तिनमा आश्रित रहेका परिवार पनि प्रभावित हुने छाँटकाँट देखिएको छ। निजी विद्यालयका सञ्चालकहरूको भनाइलाई मान्ने हो भने सरकारले एउटा निकास निकाल्न अभिभावकत्व जुन ग्रहण गर्नुपर्ने हो, लिनुपर्ने हो, त्यो नगरेको र गत वर्षकै, गत शैक्षिक सत्रकै बाँकी बक्यौता उठाउन पनि सहज बाटो नदिएको भन्ने आरोप लगाएका छन् र सो कुराले बाध्य भएर बन्द गर्नु परेको, वैकल्पिक शिक्षण सिकाइ प्रक्रिया बन्द गर्नु परेको बताएका छन्। कसरी निस्किन्छ त निकास? वैकल्पिक शिक्षण सिकाइ क्रियाकलाप बन्द गर्नु र एउटा स्तरमा गएर शिक्षक कर्मचारीहरूलाई पनि बेतलबी घर बिदामा पठाउँदाखेरि निकास निस्किन्छ त? लामो समय भयो, चैत्र 5 गते देखि, सो दिनदेखि भोलिपल्टदेखि बन्द भएका विद्यालयहरू अहिलेसम्म खुल्न सकेका छैनन्। खोल्नतर्फ पहल गर्नुपर्ने सट्टामा केही हदसम्म भइरहेको शिक्षण सिकाइ क्रियाकलाप पनि बन्द गरेर के यसले निकास दिन्छ? र जो शिक्षक कर्मचारी लामो समयदेखि विद्यालयमा आश्रित रहेर उनीहरूले सेवा दिइरहेका थिए, यस्तो महामारीको बेलामा ती शिक्षक कर्मचारीलाई बेतलबी बिदामा पठाउँदाखेरि उनीहरूको मर्म, उनीहरूको समस्या कसले लिने, उनीहरूको अभिभावकत्व ग्रहण कसरी गर्ने, कसले गर्ने भन्ने सन्दर्भमा आज हामी सवाल जवाफ गर्नेछौँ। र यसका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ एनपेप्सनका प्रदेश नम्बर 2 का अध्यक्ष जयप्रकाश चौधरी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जयप्रकाश सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
नमस्कार, नमस्कार।
स्कुल लामो समय भयो बन्द भएको, केही महिना भनौँ न केही दिनदेखि यो वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापहरू तपाईँहरूले गराउँदै आउनु भएको थियो। पहुँच हुने विद्यार्थीहरूले केही हदसम्म राहत पाएका थिए, सिकाइ क्रियाकलापमा भइरहेका थिए, सिकाइ क्रियाकलापमा उनीहरू जोडिएका थिए। तर यसरी अब स्कुल खोल्नतर्फ लाग्नुपर्ने ठाउँमा ठ्याक्कै तपाईँहरूले बन्द गरिदिनु भयो, यो उचित हो त?
वास्तवमा त्यो उचित होइन, तर यो बन्द भनेको हाम्रो एउटा बाध्यात्मक परिस्थिति हो र हाम्रो उद्देश्य के छ भने स्कुल चाहिँ बन्द नगरिकन केही वैकल्पिक होस्। र विगत 3 महिना झन्डै झन्डै 25 दिनदेखि हाम्रो विद्यालय बन्द भएको चैत्रको 7 गतेबाट हो, 6 गतेबाट, चैत्रको 6 गतेबाट 5 गतेसम्म मात्रै सञ्चालन भएको थियो।
6 गतेबाट।
अनि आर्थिक अब खास गरेर यो प्रदेश नम्बर 2 को विद्यालयहरूको कुरा गर्ने हो भने प्रत्येक गाउँपालिका र नगरपालिकाका विद्यालयहरू चरम आर्थिक सङ्कटमा छ।
वास्तवमा त्यसको मुख्य कारण के हो भने हामीले फाइनल, यो खास गरेर प्रदेश नम्बर 2 मा फाइनल इक्जामिनेसन चैत्रको 20 गतेदेखि लिएर 22 गतेसम्म हामी लिने गरेका थियौँ। त्यो जाँच पनि अधिकतम ठाउँमा हुन सकेका छैन र फाइनल इक्जामभन्दा अगाडिको झन्डै झन्डै वर्ष 2076 को 40% शुल्क उठेको छैन। त्यसले गर्दा प्रदेश नम्बर 2 का विद्यालयहरू चरम आर्थिक सङ्कटमा छ र देशभरिको विद्यालयको कुरा गर्ने हो भने लगभग लगभग त्यस्तै स्थिति छ। अनि त्यसपछि हामी गभर्मेन्टसँग शिक्षक कर्मचारीहरूको लागि ऋणको पनि अपेक्षा राख्यौँ, कुरा पनि धेरै पटक पटक गऱ्यौँ, तर हाम्रो कुरामा अलिकति पनि गभर्मेन्टले सुनवाई चाहिँ दिएन। अहिलेसम्म पन्छिनु भयो, राम्रोसँग कुरा पनि गर्नु भएन र केही एउटा हुन्छ नि यस्तो आशाको केन्द्र, त्यो पनि उहाँहरूले दिन सक्नु भएन। र यो बाध्यात्मक परिस्थितिले गर्दा हामीले शिक्षकलाई अब कहाँबाट कुन माध्यमबाट तलब खुवाउने गरी हामी बाध्यात्मक परिस्थिति प्लस कमसेकम यसबाट केही निकास आउँछ भनेर त्यो स्थिति सिर्जना होस्, जसले गर्दा कमसेकम अभिभावक, विद्यार्थी, शिक्षाविद र सबैको सहयोग भएपछि हामीले विद्यालय पनि सञ्चालन गर्न सकौँ भन्ने आशामा चाहिँ यो कदम हामीले।
जयप्रकाश सर, अब उचित होइन पनि भन्नुहुन्छ तपाईँ, अनि फेरि सरकारलाई चाहिँ किन घुर्की लगाउनु भएको त?
थाल्यौँ।
घुर्की लगाएको जस्तो देखियो। अब सरकारले भन्यो वैकल्पिक शिक्षण सिकाइ गर्नु भनेर सुरु गर्नुभयो तपाईँहरूले, अनि फेरि अहिले आएर एक्कासी बन्द गरिदिनु भयो।
यो सरकारलाई घुर्की लगाउनु भन्दा अहिलेसम्म हामीले सरकारलाई धेरै नै निकै रिक्वेस्ट गर्यौँ र रिक्वेस्ट यो पनि जुन हाम्रो यो स्टेप जुन छ त्यसको पनि मेन आशय नै त्यही हो, सरकारलाई कमसेकम यस्तो किसिमको गरिदियो भने हामीलाई राम्रो हुन्छ। घुर्की होइन, हाम्रो बन्द गर्ने, अब विद्यालय सञ्चालन गरिसकेपछि विद्यालय बन्द गर्नुपर्छ भने त्यस्तो किसिमको हाम्रो सोचै होइन। तर परिस्थितिवश हामी चाहिँ त्यो हुन पुगेको एउटा घटना भयो बुझौँ वा जे बुझौँ, तर परिस्थितिवश भएको।
अब यसबाट त विद्यार्थी त प्रभावित भए भए, त्यहाँ विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारीहरूलाई पनि बर्खास्त जस्तै गरिदिनु भएको छ, बेतलबी बिदामै पठाइदिनु भएको छ। यसबाट सिर्जित हुने समस्याको जिम्मेवारी कसले लिने?
अब समस्या भनेको कुनै समस्या आइसकेपछि हामीले के बुझ्नुपर्छ भने त्यसको कुनै न कुनै निकास निश्चित रूपमा निस्किन्छ र त्यो कुनै न कुनै निकास हुन्छ भनेर त्यही आशमा चाहिँ भएको हो, अरू केही पनि त्यस्तो मनसाय होइन। समस्या ठुलो समस्या सिर्जना गर्ने भनेर होइन, निकासको लागि हामीले गरेको।
तपाईँ प्रदेश नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रसँग पनि अलिकति घनिष्ठ सम्बन्ध होला अथवा नजिकिएर केन्द्रमा के पहल भइरहेको छ त्यो पनि विषयवस्तुमा तपाईँ जानकार हुनुहुन्छ होला। वास्तवमा सरकारसँग के कुरामा चाहिँ त्यो सरकारसँग कुरा मिलेन अथवा के विषयवस्तुमा चाहिँ फरक मत भयो र यस्तो अचानक यस्तो निर्णय लिनुपर्ने अवस्था आयो?
हामीले केन्द्रको जुन हाम्रो टिम छ, केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, उता प्याप्सनको पनि हुनुहुन्छ, उहाँहरू सबै मिलेर पटक पटक चाहिँ वार्तामा पनि गएको र शिक्षा मन्त्रालयको प्रवक्तासँग दीपक शर्मा सरसँग पनि पटक पटक कुरा भएको हो। पहिला चाहिँ बजेटमै राख्ने कुरा भएको थियो, पछि बजेटमा आउन सकेन, विभिन्न कुरोहरू आयो, अनि पछि 25 गतेसम्म केही गर्छु भनेर भन्नुभयो। अनि त्यसैले अहिलेसम्म भएको कुराहरूमा आश्वासन मात्रै हामी पायौँ, निकास चाहिँ अहिलेसम्म पाएको छैन।
त्यही त यहाँ जस्तो समाचारमा आएका कुराहरूलाई आधार बनाएर तपाईँलाई मैले सवाल गर्नुपर्दा जस्तो गत वर्षकै शुल्क पनि उठाउन नदिएको कारणले चाहिँ बन्द गर्ने स्थितिमा पुग्नु परेको भन्ने एउटा कारण आएको छ।
निकास
यही मात्रै हो कि अन्य के के विषयवस्तु छन् जुन कुरा मिलिराखेका छैनन्?
अब यहाँ के छ भने नि, सबभन्दा पहिला अब विभिन्न विद्यार्थीहरू सङ्गठनबाट शुल्क उठाउनु हुँदैन भनेर कुराहरू आयो। अनि विगतका कुराहरूको पनि जस्तो हामी यो प्रदेशमा खास गरेर पुरानो 2076 सालको शुल्कहरू नै बाँकी छ, त्यो पनि हामी रिक्वेस्टै गरेर उठाउन खोज्यौँ र त्यसलाई पनि अन्यथा लिएकै हो।
अनि अब केही विद्यालयहरू सक्षम होला वा केही विद्यालयहरू यो वर्षको पनि उठाउन खोजे होला, तर अधिकतर म्याक्सिमम स्कुलहरूले अनलाइन क्लास चलाएर पनि केही पैसा शुल्क उठाउन सकेका छैन र शुल्क चार्ज पनि गरेको छैन यो क्षेत्रमा, खास गरेर प्रदेश नम्बर 2 मा अहिलेसम्म। अब पुरानो शुल्कहरू उठाउने कोसिस गर्दा पनि त्यसको चाहिँ विवादित कुरोहरू आयो विभिन्न विद्यार्थी सङ्गठनहरूबाट वा कुनै कुनै अभिभावकबाट। त्यसपछि हामीले अब यता बैंकको ऋण, बैंकको किस्ता ब्याज तिर्नु पर्यो, बिजुलीको बिल आइरहेछ, टेलिफोनको बिल आइरहेछ, त्यसपछि राजस्व कार्यालयको कर चाहिँ बुझाउनु पर्नेछ, सम्पत्ति कर बुझाउनु पर्नेछ, अनि शिक्षक कर्मचारीको केही न केही बिचबिचमा हामीले दिनै पर्ने हुन्छ। त्यो बाध्यात्मक परिस्थितिहरूले गर्दा अहिलेको यो जुन बन्द गर्ने अवस्था आएको वास्तवमा।
अब यस्तो स्थिति छ जयप्रकाश सर, यो समस्या यो जुन हामीले भोगिरहेका छौँ, तपाईँहरूले पनि भोगिराख्नु भएको छ, यसमा त सबैजना पीडित नै छन्। यो महामारीको कारणले गर्दा आर्थिक कारोबार लगभग बन्द भएको अवस्थामा अब तपाईँहरू आफै चाहिँ कतिको जिम्मेवार हुनुपर्छ यो अवस्थामा?
हामी अहिलेसम्म जिम्मेवारीपूर्वक नै काम गरिरहेछौँ। हामीले चाहिँ जो अब कतिजना जागिरे छ, कमसेकम जागिरे जागिर खाइराखेकोहरू कतिजनाको अहिले पनि विदेशबाट पैसा आइरहेछ र अरू अहिले लगभग व्यापार पनि सुरु भइसकेछ। वास्तवमा हामी मार्केटतिर निस्क्यौँ भने लगभग व्यापार सुरु भइसकेछ। मार्का अहिले होटल पनि सञ्चालन भइसकेछ ठाउँ ठाउँमा। मार्कामा पर्ने भनेको विद्यालयहरू हो, यातायात हो र ठुल्ठुला होटलहरू हो। त्यो बाहेक हामी के हेरिरहेछौँ भने सबै काम सुरु भइसकेको छ। र हामीले अहिले यो 77 सालको शुल्क होइन, 76 सालको शुल्कको लागि पनि हामीले कोसिस गर्दा त्यसको नकारात्मक परिणाम नै आएको छ। र कमसेकम जागिर जसले मासिक तलब खाइराख्नु भएको छ उहाँहरूले पनि आएर बुझाइदिएको भए सायद राम्रै हुन्थ्यो होला। तर त्यस्तो बुझाउने 2% 3% पनि अभिभावक छैन कुनै पनि विद्यालयमा।
अब यो जुन कुरा छ नि, यो कुरा तपाईँहरूको दाबी ल ठिकै होला, तर शिक्षक कर्मचारी जो विद्यालयमा आबद्ध भएर लामो समयदेखि सेवारत थिए उनीहरूलाई चाहिँ अब तपाईँहरूले एक्कासी निकालिदिनु भयो, उनीहरूमा पर्ने प्रभाव, अब उनीहरू एउटा छटपटाइरहेको स्थिति छ होइन, उनीहरू अब के गर्ने कसो गर्ने मनस्थितिमा छ, तपाईँहरूले त अभिभावकत्व ग्रहण गरिदिनु पर्ने हो नि ती शिक्षक र कर्मचारीको त।
यो अवस्थामा हामीलाई शिक्षक कर्मचारीहरूको पनि सहयोग चाहिन्छ, अभिभावकको पनि चाहिन्छ र हजुरहरू पत्रकार मित्रहरूको पनि सहयोग चाहिन्छ निश्चित रूपमा। किनभने यो महामारीले हामीहरूको प्राइभेट स्कुललाई निकै असर गरेको छ। जहाँसम्म कुरो रह्यो, अब अहिलेको जुन आन्दोलन हाम्रो जुन छ त्यो चाहिँ शिक्षक कर्मचारीलाई तलब खुवाउनलाई नै हो र त्यसको मुख्य उद्देश्य के हो भने हामीलाई कमसेकम नेपाल सरकारले सफ्ट लोन 5% वा 2% मा उपलब्ध गराइदियो भने हामी धान्न सक्छौँ। अरू हाम्रो खास केही उद्देश्य होइन।
मुख्य कुरा भनेको ऋणमा लाग्ने जुन ब्याज छ त्यसलाई एउटा न्यून रूपमा गरिदिएदेखि तपाईँहरूले शिक्षक कर्मचारीलाई तलब निर्धक्क रूपमा खुवाउन सक्नुहुन्छ।
सकिन्छ। सफ्ट लोन दिनुभयो भने जस्तो 3 वर्षमा रिटर्न हुने गरी एउटा टाइम क्रिएट गरेर त्यस्तो किसिमको यदि गभर्मेन्टले उपलब्ध गराइदियो भने हामीहरू खुवाउन सक्छौँ।
त्यसो भए हलो यहीँनिर अड्केको हो, मतलब कुरा यही कारणले नमिलिराखेको। सरकारको धारणा के आएको छ यस विषयमा?
सरकारको अहिलेसम्म गर्छु भनिरहेछ तर केही पनि गर्नु भएको छैन।
अनि जस्तो विद्यालयहरू जो सञ्चालन भइरहेका छन्, लामो समयदेखि सञ्चालन भइरहेका छन्, यसअघि पनि तपाईँहरूले नाफा सञ्चित गर्नुभएको होला, अनि 3 महिना 4 महिना बन्द हुँदैमा यो स्थितिमा आइपुग्नु पर्ने कारण चाहिँ के?
म हजुरलाई के भन्न चाहन्छु भने नि, एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा विद्यालयहरूको हजुरले अध्ययन गर्नुहुन्छ भने अब वीरगन्जकै, जनकपुरकै, मेरो त बसाइ लाहानमा छ, लाहानकै, ठाउँ ठाउँको विद्यालयहरूको केही विद्यालय त्यस्तो होला जोसँग केही सञ्चित रकम छ, तर अधिकतम विद्यालय 99% विद्यालयले जति कमाएको हुन्छ त्यो सबै फेरि विद्यालयमै लगानी गरेको हुन्छ। त्यति मात्रै होइन, फेरि विद्यालय बैंकमा राखेर थप पैसा लिएको हुन्छ। सबैको भित्री अध्ययन गर्नुभयो भने सबैले किस्ता तिर्नेदेखि फुर्सद हुँदैन, किनभने सबै विद्यालयहरूको चाहना के हुन्छ भने अब कसरी योभन्दा पनि ठुलो बनाउने, कसरी यो सुविधाहरू दिन सक्ने। अर्को कुरो थप्न हजुरलाई मैले के चाहे भने, जस्तो अनलाइनकै क्लासको कुरा गर्ने हो भने अब नेपाल सरकारसँग त्यति धेरै सुविधा छ। नेपाल सरकारले बजेटमा पनि अनलाइन क्लासको लागि बजेटहरू थप्नु भएको छ, ठाउँ ठाउँको विद्यालयहरू नमुना विद्यालय बनाउनु भएको छ। त्यसपछि ठाउँ ठाउँको विद्यालयमा करोडौँ, अहिलेसम्म कुनै कुनै विद्यालयमा अरबौँ लगानी गर्नुभएको छ, तर त्यहाँ अनलाइन कक्षा सञ्चालन गर्न सकेको छैन। कमसेकम प्राइभेट स्कुलहरू अहिलेसम्म आफैले सञ्चित गरेको वा लगानी गरेकोबाट एउटा अनलाइन क्लास, भर्चुअल क्लास सञ्चालन त गर्न सकेको हो। र सञ्चित रकम भन्दा पनि हामीले त्यसमै लगानी गरेका छौँ। प्रत्येक दिन हामीले जसरी प्रविधिहरूको विकास हुँदै गएको हुन्छ, हामी विद्यालयमा लगानी त्यसलाई त्यो प्रविधि हामी तुरुन्तै चाहिँ उपयोगमा ल्याएको छौँ।
यो जुन समस्या छ,
होला सञ्चित रकम,
यो जुन समस्या छ जयप्रकाश सर, हजुर,
तर पनि 99% को मेरो विचारमा छैन जस्तो लाग्छ।
यो जुन समस्या छ नि जयप्रकाश सर, यसमा अब तपाईँले शिक्षक कर्मचारीको पनि साथको आवश्यकताको कुरा त उठाउनु भयो, तर हिजो तपाईँहरूले निर्णय गर्दाखेरि खोइ शिक्षक कर्मचारीका सङ्गठनहरूलाई एउटा सहमतिमा ल्याएर साथै अगाडि बढ्नु त भएन नि फेरि।
हामीले शिक्षक कर्मचारीको पनि सङ्गठनसँग पटक पटक कुरा भएको छ, अभिभावक सङ्घसँग पनि कुरा भएको छ। र हामीले जस्तो अहिले महामारी भनेको भारतमा छ, तर भारतको गभर्मेन्टले के भनेछ भने ट्युसन फी लिनलाई भनेछ सबै गभर्मेन्टहरूले। ट्युसन शुल्क बाहेक अरू चाहिँ नलिनु, मन्थली शुल्क बाहेक अरू एनुअल शुल्क हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ वा होस्टलको शुल्क हुन्छ, त्योहरू नलिनु भनेको।
तपाईँहरू के गर्नुहुन्छ त यहाँ, के मनसायमा हुनुहुन्छ यसपालि?
अनि हाम्रो चाहिँ के छ भने हाम्रो नेपाल सरकारले त्यति पनि भन्न सकेको छैन अहिलेसम्म, तपाईँहरू पनि ट्युसन शुल्क लिनुहोस्। त्यसमा हामीलाई त मेन कुरो त्यहीँनिर नेपाल सरकारले हाम्रो बारेमा के अहिलेसम्म बोल्नु नै भएको छैन, बोलेको पनि छैन।
अब के गर्नुहुन्छ त? हिजोबाट अब कक्षा बन्द गरिदिनु भयो तपाईँहरूले होइन, शिक्षक कर्मचारीलाई बेतलबी बिदामा पठाइदिनु भयो। आज अहिलेको यो हामी तपाईँ र म कुरा गर्दाको समयसम्ममा पनि सरकारको तर्फबाट कुनै पनि त्यस्तो धारणा अथवा जवाफ आएको छैन। अब के गर्नुहुन्छ?
सरकारको तर्फबाट त जवाब आएको छैन, तर अघि एउटा मेसेज हामीले पाएका थियौँ, त्यसमा के छ भने वार्ताको लागि बोलाएको छ 5:30
आजै?
आजै।
ओके,
अब उहाँ सरहरू जानुहुन्छ।
लास्ट अपडेट त्यो छ होइन?
लास्ट अपडेट त्यो हो। आजै चाहिँ बोलाउनु भएको छ, अब त्यहाँबाट केही निकास निस्किन्छ कि?
कतिको सम्भावना छ निकास निस्किने?
निकास त निकाल्नै पर्छ,
जस्तो
कुनै न कुनै उपायबाट निकास निकाल्नै पर्छ। विद्यालय हो, यसमा शिक्षकको हो, बिना शिक्षकको चाहिँ विद्यालय पनि चल्न सक्दैन। र अहिले जुन हाम्रो प्राइभेट स्कुलहरूको जुन अहिले यति हाइटसम्म पुगेको छ, विभिन्न प्रविधिहरू प्रयोगमा छ, त्यो शिक्षकहरूले गर्दा हो। त्यो चाहिँ वास्तवमा भोकै बस्नु हुँदैन भन्ने हामीहरूको हृदयदेखि धारणा छ।
अब अन्त्यमा जयप्रकाश सर यो बताइदिनुहोस्, वार्ता भइरहेको छ, आशा गरौँ कि त्यसबाट एउटा सकारात्मक निकास निस्कियोस् होइन? यदि निस्केन भने के हुन्छ अब?
मलाई त विश्वास छ सर, केही न केही निकास निस्किन्छ।
तपाईँ एकदमै विश्वास?
म आशावादी छौँ, निराशा छैन मलाई, किनभने हामी पनि अब यो पेसामा धेरै दिन छौँ, देखी छौँ, धेरै उतार चढाव हामी हेऱ्यौँ। अन्ततः हामीले के देख्यौँ भने मलाई आशावादी छौँ, निराश चाहिँ हुनु हुँदैन भन्ने मेरो विश्वास छ।
अनि स्कुल कलेजहरू, विद्यालयहरू, शैक्षिक संस्थाहरू खोल्नतर्फ चाहिँ तपाईँहरूले कस्तो पहल गरिराख्नु भएको छ?
ठाउँ ठाउँ ठाउँमा के भनेको छ भने गभर्मेन्टले अब आफ्नो पालिकामा अब यो कोभिड-19 को संक्रमण वास्तवमा नेपालमा घटिरहेछ। हुन त टेस्ट कम भएको हो, तर पनि रिकभरी रेट चाहिँ बढ्दै गइरहेछ। र त्यसपछि गभर्मेन्टले पनि आफ्नो हिसाबले सायद पहल गर्नुपर्ने, स्कुलबाट जेनरल स्कुलहरूलाई जुन क्वारेन्टिन गरिएको छ त्यो चाहिँ खाली गराएर चाँडोभन्दा चाँडो चाहिँ गराउनु पर्ने हामीहरूको पनि मान्यता छ र हामीहरू पनि डिमान्ड राखिसकेका छौँ विद्यालयहरू खाली होस्, क्वारेन्टिन चाहिँ त्यहाँ नहोस् भनेर अन्य भवनहरू युज गरियोस्। अनि त्यही अनुसार झन्डै 1 लाखभन्दा बढी क्वारेन्टिन थियो, अहिले लगभग 22-23 हजारमा आइसक्यो र बिस्तारै आन्तरिक रूपमा गभर्मेन्टले पनि पहल गरिरहेछ।
हस् जयप्रकाश सर।
हजुर, अलिकति जोड दिउँ। साथै हाम्रो विभिन्न पालिकाहरूमा जस्तो कर्णाली प्रदेशमा 4 गतेदेखि खोल्ने आन्तरिक चाहिँ सहमति भएको छ। या प्रदेश नम्बर 2 मा पनि 2-3 वटा नगरपालिका र गाउँपालिकामा त्यहाँका साथीहरूले 11 गते, कुनै ठाउँमा 7 गतेदेखि कक्षा 9 र 10 खोल्ने चाहिँ अब अहिलेको जुन कार्यविधि नेपाल सरकारले बनाएको छ त्यो कार्यविधि अनुसार कोभिड-19 को प्रकोपलाई हेरेर त्यो अनुसार पहिला ठुलो क्लास त्यसपछि बिस्तारै खोल्दै जाने भन्ने कुराहरू ठाउँ ठाउँमा चलिरहेछ।
हस् जयप्रकाश सर, सवाल जवाफमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हामीलाई कमसेकम एउटा उपस्थित गराइदिनु भएकोमा।
हस् हजुर, उहाँ हुनुहुन्थ्यो एन-प्याब्सनका प्रदेश नम्बर 2 का अध्यक्ष जयप्रकाश चौधरी। हामीले सरकारले कुरा नसुनेको, कुनै सुनवाई नगरेको भन्दै निजी विद्यालयहरूले आजबाट अनलाइन कक्षा बन्द गरेका छन् र साथसाथै त्यहाँ आश्रित रहेका शिक्षक कर्मचारीहरूलाई पनि बेतलबी घर बिदामा पठाएपछि यसको समस्याको समाधान कसरी निस्किन्छ र किन सरकारलाई घुर्की लगाउनु भएको हो, बन्द नै गर्नु यसको अन्तिम उपाय हो त? यसै विषयमा सवाल जवाफ गर्यौं। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथि लिएर उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।